उद्योग दिवस पनि पर्ने भएकोले गर्दा उद्योग दिवसको पूर्व सन्ध्यामा उद्योग प्रवर्धन सम्बन्धी अन्तर्क्रिया कार्यक्रम हामी गर्न लागिरहेका छौँ। विशेषतः यस कार्यक्रममा उद्योग क्षेत्र मुलुकको आधारभूत स्तम्भ हो। रोजगार सृजना तथा उत्पादन वृद्धिबाट आर्थिक समृद्धिमा महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने हामी चेम्बर अफ कमर्सको बुझाइ छ भने सातौँ लुम्बिनी महोत्सव मनोरञ्जन, कृषि, व्यापार, पर्यटन मात्र नभई उद्योगलाई प्रवर्धन गर्ने पनि एउटा मञ्च हो, साझा मञ्च हो भन्ने चाहिँ हाम्रो बुझाइ छ। त्यस्तै रूपन्देही जिल्ला उद्योगको एउटा हब क्षेत्र भएकोले गर्दा पनि यस क्षेत्रमा विभिन्न चुनौती समस्याहरू रहेका हुन्छ, जस अन्तर्गत चेम्बर अफ कमर्स सधैँ यस अन्तर्गत हक हितका कुराहरू अगाडि बढाइरहेका हुन्छ भनेपछि उद्योग चलाए मात्र अर्थतन्त्र चल्छ, अर्थतन्त्र चलायो भने मात्र देश बलियो हुन्छ भन्ने पनि हाम्रो एउटा भनाइ छ। त्यस्तै हामी अहिले उद्योग, विशेष त उद्योग सम्बन्धी अन्तर्क्रिया गर्दा उद्योगमा भएका समस्या, यस क्षेत्रमा उद्योगले मा भएका चुनौतीहरूलाई कसरी समाधान गर्न सकिन्छ भन्ने चाहिँ र कसरी प्रवर्धन गर्न सकिन्छ भन्ने चाहिँ उद्देश्य लिएर हामी आजको यस कार्यक्रम गरिरहेका छौँ। भनेपछि उद्योग प्रवर्धन भनेको नयाँ उद्योग सञ्चालन मात्र होइन, पुराना बन्द भइरहेका उद्योगलाई पनि कसरी प्रवर्धन गर्ने, कसरी चलायमान गर्ने भन्ने पनि मूल उद्देश्य लिएका हुन्छौँ। भनेपछि विशेष त यस हाम्रो नेपालको सन्दर्भमा उद्योगलाई दर्ता गर्ने पहिलो स्टेपमै धेरै झन्झटिलो हो। तपाईँको चाहिँ एक ठाउँबाट विभिन्न ठाउँबाट स्वीकृति लिनुपर्ने जुन एउटा व्यवस्था छ नेपाल सरकारको, त्यो व्यवस्थालाई चाहिँ संशोधन गरेर एकद्वार प्रणालीबाट चाहिँ दर्ता गर्ने प्रक्रिया राख्नुपर्छ। जस्तै कुनै घरेलुमा गर्नुपर्छ, कुनै नगरपालिकामा गर्नुपर्छ, कुनै वाणिज्यमा गर्नुपर्छ, कुनै उद्योग विभागमा गर्नुपर्छ, कुनै कम्पनी रजिस्ट्रार। यसलाई पनि विशेष त हामी चाहिँ उद्योगीहरूले यो झन्झटिलो भयो, एकदमै साह्रो, एउटा उद्योग खोल्दाखेरि चाहिँ झन्डै यति धेरै झन्झट छ कि उद्योग लगाउनभन्दा पहिल्यै उद्योगी हेरेसमेन्ट भइसकेको हुन्छ। त्यसलाई कसरी एकद्वार प्रणालीमा लैजान सकिन्छ, त्यसमा चाहिँ विशेष निहित रहेर पनि हामी अगाडि बढ्न चाहन्छौँ। त्यस्तै भारत र चिनसँग प्रतिस्पर्धा गर्नलाई उद्योगले, उद्योग लगायत उद्योग कार्यालय लगायत विभिन्न राष्ट्रिय निकायले के गर्नुपर्छ भनेपछि कहाँबाट चाहिँ यो के अरे प्रतिस्पर्धा गर्नलाई र मेटेरियल मेसिनरी कहाँबाट आउँछ त्यसको पनि खोजी गरिदिनुपर्छ राष्ट्रले, बल्ल उद्योगीलाई चाहिँ व्यवसाय गर्न सहज हुन्छ भन्ने पनि हाम्रो भनाइ हुन्छ। भनेपछि अझै स्वदेशमा उत्पादित वस्तुलाई प्रवर्धन र गर्नलाई सरकारले स्वयं आफ्नो कार्यालयबाटै, सरकारी निकायको कार्यालयबाट नै सर्वप्रथम निर्णय गर्नुपर्छ कि नेपालका सरकारका कार्यालयहरूमा जति छन् नेपाली स्वदेशमा उत्पादन भएको वस्तुहरू नै प्रयोग हुनुपर्छ भन्ने नै मात्र उद्योग प्रवर्धन हुन सक्छ भन्ने पनि लाग्छ। भने उद्योग प्रवर्धनको लागि विशेष त उद्योग लगायत राष्ट्रले तालिम, गोष्ठी लगायत सम्पूर्ण व्यवस्था चाहिँ कसरी यसलाई चाहिँ अगाडि बढाउन सकिन्छ र राम्रो व्यवसाय कसरी गर्न, राम्रो उद्योग कसरी सञ्चालन गर्न सकिन्छ भन्ने चाहिँ निकायले नै, सरकारी निकायले नै अगाडि बढाउनुपर्छ जस्तो पनि लाग्छ। भने त्यस्तै विशेष त यो भैरवा क्षेत्र र रूपन्देही क्षेत्र भनेको पर्यटन मात्र नभई उद्योगको पनि हब भएकोले गर्दा हाम्रो यस भैरवादेखि लुम्बिनी क्षेत्रमा चाहिँ पर्यटन प्रवर्धनको नाममा जुन अहिले उद्योगलाई बन्द गर्ने भन्ने चाहिँ जुन निर्णय भएको छ, त्यो उद्योग फेरि कस्तो छ भने उद्योग बन्द गर्ने भन्ने निर्णय त भयो, तर हाम्रो के छ भने चाहिँ होटल पनि उद्योगमा वर्गीकरण गरिएको छ। होटल दर्ता गर्दाखेरि चाहिँ कमसेकम उद्योगले प्रदूषण गर्छ भनेर होला त्यो निर्णय ल्याएको पर्यटन प्रवर्धन, तर होटलले त प्रदूषण गर्दैन नि। त्यसलाई प्रवर्धन गर्नलाई चाहिँ जसरी पनि यो नियमलाई पनि संशोधन गर्नुपर्छ। अब त्यो बन्द गर्ने नियमले गर्दाखेरि चाहिँ होटल पनि दर्ता गर्न गाह्रो भइसकेको छ। त्यो अवस्थालाई पनि कसरी सोचेका छौँ भन्दै आज त विशेष उद्योग सम्बन्धी अन्तर्क्रियामा चाहिँ यस क्षेत्रमा भएका विभिन्न समस्याहरूलाई कसरी उजागर गरेर सम्बन्धित निकायसँग त्यसलाई समस्यालाई समाधान गर्न कसरी गर्न सकिन्छ भन्ने विषयमा चाहिँ आज उद्योगलाई प्रवर्धन गर्ने सम्बन्धी अन्तर्क्रिया हामीले सम्पन्न गरिरहेका छौँ। यसमा चाहिँ सम्बन्धित निकायलाई चाहिँ यसप्रति धेरै ध्यान दिइदिनु हुन हार्दिक अनुरोध गर्दै म पुनः आजको यस।